Hello everyone, it's me Hitesh Sharma. सबैजनालाई स्वागत छ एचएल इडुरुममा। आज चाहिँ हामीहरूले जम्मा चाहिँ 30वटा एमसिक्यूहरू प्र्याक्टिस गर्नेछौँ, जुन चाहिँ डेली प्र्याक्टिस क्वेसनमा हिजो तिमीहरूले जुन इक्जाम दियो, टेस्ट दियो, टेस्ट सिरिजभित्रमा त्यहीबाट चाहिँ 30वटा एमसिक्यू छ। यसमा चाहिँ फिजिक्स पनि छ, केमिस्ट्री पनि छ, बायोलोजी पनि छ, म्याथ पनि छ। यानि कि सबै सब्जेक्ट हामीले के गर्छौँ, 30वटा एमसिक्यूमा चाहिँ कभर गर्नेछौँ। यो चाहिँ डेली प्र्याक्टिस क्वेसन छ। अनि यसमा चाहिँ क्वेसनहरू चाहिँ डिफिकल्ट टाइपको आउँछ, इजी पनि आउँछ, अन्डरस्ट्यान्डिङ पनि क्वेसनहरू आउँछ। सबै क्वेसनहरू के गर्छ हामी चाहिँ ध्यानमा राखेर चाहिँ गर्छौँ। अनि तिमीलाई यही टाइपको क्वेसनहरू चाहिँ सीमा पनि सोध्ने गर्छ। अनि एउटा चाहिँ तिमीहरूको लागि इम्पोर्टेन्ट नोटिस, कसैले चाहिँ डेली टेस्ट सिरिज अनि टेस्ट सिरिजहरू चाहिँ किन्नु छ भने, बाई गर्नु छ भने मात्र 499मा हामीहरूले मात्र चाहिँ 499मा चाहिँ 3 मन्थको लागि यानि कि सीसम्म चाहिँ मात्र 499मा हामीले चाहिँ दिइरहेछौँ। 499 मात्र, 499मा चाहिँ हामीले चाहिँ 3 मन्थसम्म तिमीहरूलाई test series, daily test series, daily चाहिँ 100 मार्कको हुन्छ, 100 मार्कको डेली, अनि सटरडेको चाहिँ 200 मार्क, पास्ट इयर क्वेसन, त्यसपछि तिमीहरूलाई चाहिँ सब्जेक्ट वाइज, च्याप्टर वाइज सबै टेस्टहरू तिमी यहाँबाट चाहिँ दिन सक्छौ। अब यहाँबाट जोइन कसरी गर्ने, यहाँ चाहिँ दुईवटा नम्बर हेरेको छ, दुईवटा नम्बर छ, कल एट now भनेर यहाँ त दुईवटा नम्बर छ। यो दुईवटा नम्बरमा चाहिँ जुनसुकै नम्बरमा पनि कल गर्दा हुन्छ, 9827728726 वा 9703869612 वा तल चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि दिइसकेको छु, त्यहाँ गएर हेर त, त्यहाँ पनि चाहिँ मैले बाई लिङ्क चाहिँ दिइसकेको छु। त्यो लिङ्कमा क्लिक गरेपछि तिमीहरूको वाट्सएप खुल्छ, अनि वाट्सएपबाट तिमीले त्यहाँ चाहिँ इन्स्ट्रक्सन दिइहाल्छ उनीहरूले, त्यहाँबाट चाहिँ मजाले तिमीहरूले बाई गर्न सक्छौ। मात्र 499मा चाहिँ हामीले फुल्ली 3 मन्थको लागि दिइरहेको छौँ। ओके, त्यसो भए चाहिँ अब स्टार्ट गरौँ। ल, हिजोको यो यहाँ त फर्स्ट क्वेसन के छ, मात्र चाहिँ 499 चाहिँ नोट गरिहाल्यो तिमीहरू, 499मा मात्र तिमीहरूलाई चाहिँ दिइरहेछौ। ओके ल, अनि त्यसपछि चाहिँ क्वेसन नम्बर चाहिँ 1 हेर त, फर्स्ट नम्बर क्वेसन, क्वेसन 1मा के भन्छ, फर्स्ट क्वेसनमा air filled sac are absent in the lungs of, air filled sac जुन हुन्छ त्यो कुनमा एब्सेन्ट हुन्छ? एयर फिलेड स्याक चाहिँ केमा एब्सेन्ट हुन्छ? फ्याल्कनमा कि पिककमा कि स्पेरोमा कि पेन्गुइनमा? ल, यसको एन्सर तिमीहरू कमेन्टमा दिऊ छिटो छिटो। ल, तिमीहरूको लागि 10 सेकेन्ड टाइम छ, तिम्रो एन्सर दिँदैछु के हुन्छ? Falcon, peacock, sparrow and penguin कुन हुन्छ? यसको एन्सर के हुन्छ? पेन्गुइन। अब हेर, एयर फिलेड स्याकको काम के हुन्छ पहिला त्यो बुझ। एन्सर चाहिँ यसको के हुन्छ? पेन्गुइन हुन्छ। अब चाहिँ एयर फिलेड स्याकको मतलब पहिला कुरा बुझ। अब एयर फिलेड स्याक भनेको के हो हेर, जहाँ चाहिँ अब बर्डहरूलाई के हुन्छ फ्लाइ गर्नको लागि उनीहरूको बडी के हुन्छ हलुको हुनुपर्छ। हलुको हुनको लागि के गर्छ उनीहरूले एयर फिलेड स्याकहरू चाहिँ उसको बडीमा चाहिँ कन्टेन गरेको हुन्छ। जस्तै मैले यहाँ हेर्दा यो फ्याल्कन पनि के छ, फ्याल्कन पनि बडी छ, पिकक पनि के छ बढ्छ, स्प्यारो पनि बढ्छ। यो तिनटै के गर्छ, तिनटै चाहिँ फ्लाइ गर्ने हो। तर पेन्गुइन के छ, नन फ्लाइङ बर्ड हो। अब यसमा हेर्दा तिमीले यहाँ चाहिँ छ बर्डको, यो बर्डमा हेर त, यसमा चाहिँ माथितिर पनि एयर स्याक छ, माथितिर पनि एयर स्याक छ, माथितिर पनि सर्भिकल एयर स्याक छ, इन्टरक्लाभिकुलर एयर स्याक छ, अनि पछितिर पनि हेर त के छ, एब्डोमिनल एयर स्याक छ। यानि कि यसको बडीमा हेर्दा यतातिर पनि चारतिर के छ एयर स्याकहरूले चाहिँ भरपुर हुन्छ। अनि यसको लङ्समा के हुन्छ, लङ्सको के हुन्छ कभर गरेको हुन्छ। त्यो एयर स्याकले के गर्छ, लो बडी वेट गर्छ, लो बडी वेट, बडी वेटलाई के गर्छ लो गर्छ। अब बडी वेटलाई लो गरेपछि के गर्छ, त्यसलाई फ्लाइ गर्न के हुन्छ इजी हुन्छ। तर चाहिँ बर्डको केसमा भयो। तर पेन्गुइनको केसमा हेर त, पेन्गुइनको केसमा के छ हेर त, यसमा तिमीलाई कहीँ पनि हेर त, केही पनि तिमीलाई एयर स्याक हेरेको छ, एयर स्याक छ अभियसली छैन। यहाँ हेर्दा तिमीलाई थोरासिक स्याक छ, थोरासिक स्याक छ, यहाँ पनि एन्टेरियर पोस्टेरियर एब्डोमिनल स्याक छ, तर एयर स्याक छैन, किनकि त्यसैले चाहिँ पेन्गुइन पनि, पेन्गुइन के हुन्छ? Not flying bird. Penguin के हो? Not flying bird, flying गर्न सक्दैन, बुझ्यौ? अब त्यो अनुसारले यसको एन्सर के हुन्छ? एयर स्याक जुनमा एब्सेन्ट छ त्यो कुन हो? पेन्गुइन हो। पेन्गुइनमा के हुन्छ? एयर स्याक एब्सेन्ट हुन्छ। ओके, अब चाहिँ अर्को क्वेसन नम्बर जाउँ, क्वेसन नम्बर 2 मा। ओके ल, यहाँ म तिमीहरूलाई चाहिँ फिगरहरू पनि हालिदिएछु, फिगरबाट तिमीहरूलाई बुझ्न इजी हुन्छ त्यो अनुसारले। अब त यहाँ के छ? Radula is present in, radula चाहिँ केमा प्रेजेन्ट हुन्छ? रेडुला चाहिँ केमा प्रेजेन्ट हुन्छ? अब पहिला रेडुलाको चाहिँ कुरा बुझ। रेडुला भनेको के हो? जुन माउथको इन्टेरियर पार्टतिर हुन्छ त्यसलाई के भन्छ? रेडुला भन्छ, इनिङ पार्ट। अब चाहिँ यसमा हेर त, तिमीलाई चारवटा अप्सन छ। अप्सनमा के के दिएछ? Protozoa, Arthropoda, Coelenterata, Mollusca. Radula चाहिँ कुनमा प्रेजेन्ट हुन्छ? अब यसको एन्सर पनि तिमीलाई यहाँ अलि देखाइरहेछ। यसको एन्सर के हुन्छ? मोलुस्का हुन्छ। हेर, किनकि अब यो प्रोटोजोआ हेर त, प्रोटोजोआ यहाँ मातिर प्रोटोजोआ के छ? प्रोटोजोआ हेर त, पारामेसियम, एमेबा यसको चाहिँ इक्जाम्पल भइहाल्यो प्रोटोजोआको। पारामेसियम, एमेबा, युग्लिना यिनीहरू चाहिँ प्रोटोजोआको इक्जाम्पल भइहाल्यो। अब यसमा हेर्दा तिमीले चाहिँ कहीँ पनि तिमीलाई चाहिँ हेर्दैछ रेडुला? अभियसली छैन। सिमिलरली हेर्दा अब अर्थोपोडामा, अर्थोपोडा कि लेग भएको। ओके, एकछिन हाम्रो चाहिँ ल्याइ परेको थियो। ओके, यहाँ हेर्दा अब अर्थ्रोपोडा के छ? अर्थ्रोपोडाको तिमीलाई यहाँ इक्जाम्पलहरू छ, जस्तै बिटल्स, डिएटिक्स, मिलविड बग्स, जुन चाहिँ स्पाइडरहरू, यिनीहरू के भइहाल्यो तिमीलाई अर्थ्रोपोडाको इक्जाम्पलहरू। सिमिलरली सोलेन्टेराको इक्जाम्पल हेर्दा सोलेन्टेरामा तिमीलाई चाहिँ सिन्डेरियाभित्र पर्छ। यसमा चाहिँ तिमीलाई अर्थोजोआ, स्काइपोजोआ, सोटोजोआ, कम्बोजोआ एन्ड हाइड्रोजोआ चाहिँ यसभित्र परिहाल्यो। तर अब चाहिँ हामी मेन चाहिँ रेडुला कहाँ प्रेजेन्ट हुन्छ? मोलुस्कामा। भने अब मोलुस्का इक्जाम्पल हेर्दा, मोलुस्कामा यहाँ स्नेललाई लिएछु। स्नेलको चाहिँ यहाँ मैले इन्टरनल स्ट्रक्चर पुरी चाहिँ हालेछु। हेर्दा यसमा तिमीलाई इन्टरनल स्ट्रक्चर हेर्दाखेरि कहाँ गयो एकछिन, ल हेर त, यसमा चाहिँ अब यसको माउथनिर मैले अघि के भने माउथको इन्टर गर्ने पार्टलाई के भन्छ? रेडुला भन्छ। माउथमा के भने इन्टर गर्ने पार्टलाई के भन्छ? रेडुला भन्छ। यसको हेर्दा तिमीलाई चाहिँ रेडुला यस्तो भयो। अब तिमीलाई यसलाई भर्टिकल हेर्छौ भने, यसरी हेर्छौ भने, यसलाई चाहिँ यो भागलाई चाहिँ तलबाट हेर्छौ भने यहाँ चाहिँ माउथनिर चाहिँ के हुन्छ? एउटा होल जस्तो हुन्छ, होल जस्तो हुन्छ, यसरी होल हुन्छ। त्यो होललाई नि के भन्छ? रेडुला भन्छ, रेडुला, बुझ्यौ? त्यसलाई नि के भन्छ? रेडुला भन्छौँ। अब यो चाहिँ मेनली कहाँ कसमा पाइन्छ? कुन फ्यामिलीमा? कुनमा? मोलुस्कामा। यानि कि radula is represent in Mollusca. यसको एन्सर के हुन्छ? Option number D. Okay, अब चाहिँ अर्को क्वेसन हेर त, क्वेसन नम्बर 3। ल यसको चाहिँ मैले अलि लेखेर हालिदिन्छु। हेर त के छ? पेरिसाइकल। यसको तिमीलाई रोल पनि सोधिन्छ, पेरिसाइकलको रोल के छ अनि पेरिसाइकल चाहिँ कहाँ कहाँ भन्छ। यहाँ दुईवटा क्वेसन छ। हामीले सोधेको क्वेसन चाहिँ यो थियो हिजो इक्जाममा, अनि योसँग एउटा चाहिँ रिलेटेड क्वेसन यहाँ छ। हेर त पेरिसाइकल कहाँ पाइन्छ? पेरिसाइकल लाइज बिट्विन कहाँ कहाँ पाइन्छ? हेर त कस कसको बिचमा चाहिँ पेरिसाइकल चाहिँ पाइन्छ। यसको अप्सनहरू हेर त के छ? अप्सनमा अप्सन नम्बर ए के छ? Endodermis and hypodermis. Endodermis and hypodermis के छ यसको option? Endodermis and hypodermis. Option number B के छ हेर त? अब पहिले त्यो चाहिँ अप्सनभन्दा हेर्नु पहिला हेर त, तिमीले पेरिसाइकलको यहाँ स्ट्रक्चर हेरेको छ। स्ट्रक्चरमा हेर त यो पार्ट के छ हाम्रो? यो पार्ट के छ हेर त, यो पार्ट के छ, यो पार्ट के छ हाम्रो इन्डोडर्मिस, यो पार्ट के छ हाम्रो इन्डोडर्मिस। अनि त्यसको यो भित्रको यो पार्ट, त्यसपछि लाइनिङ भएको पार्ट के छ? पेरिसाइकल। अनि यो इन्टर्नल पार्ट के छ? यो पार्ट के छ? भास्कुलर बन्डल, भिभी के छ? भास्कुलर बन्डल छ, भास्कुलर बन्डल। भने हामीलाई यहाँबाट हेर त पेरिसाइकल कस कसको भित्रमा पर्यो? बाहिरतिर के छ? इन्डोडर्मिस भइहाल्यो, इन्डोडर्मिस। इन्डोडर्मिसको त्यसपछि आउँछ के हामीलाई पेरिसाइकल, त्यसपछि के आउँछ हामीलाई पेरिसाइकल, के आयो त्यसपछि हामीलाई पेरिसाइकल। अनि त्यसको पनि भित्रमा के छ हामीलाई यतातिर भास्कुलर बन्डल के छ? त्यसपछि हाम्रो भास्कुलर बन्डल, भास्कुलर बन्डल। अनि यो के हामीलाई भइहाल्यो? यो हामीलाई के छ? पेरिसाइकल, पेरिसाइकल। अनि यो के छ हाम्रो चाहिँ इन्डोडर्मिस, बुझ्यो? अब यहाँबाट तिमी भन्न सक्छौ पेरिसाइकल कसको भित्र, कसको बिचमा परेछ? Pericycle lies between the option number A मिल्यो, हेर त इन्डोडर्मिस एन्ड हाइपोडर्मिस छ, यानि कि इन्डोडर्मिस हेर त यसमा चाहिँ अप्सन नम्बर एमा के भन्छ? इन्डोडर्मिस यो पार्ट भइहाल्यो, अनि हाइपोडर्मिस यो पार्ट, अनि यसको भित्रमा चाहिँ हेर त के छ? कर्टेक्स बाहिर छ, यानि कि यो अप्सन नम्बर ए मिलेन। अप्सन नम्बर चाहिँ बी हेर त इन्डोडर्मिस एन्ड भास्कुलर बन्डल, अनि हामीले भनेको कुरा के छ? यही छ, इन्डोडर्मिस एन्ड भास्कुलर बन्डलको भित्रमा पर्छ के? पेरिसाइकल, यानि कि हाम्रो एन्सर के हुन्छ? Option number B. Okay, अब चाहिँ क्वेसनमा चाहिँ 4 हेर त, Mucor and Rhizopus belongs to, Mucor and Rhizopus चाहिँ कुन कुन क्लासभित्र चाहिँ पर्छ हेर त, कुन भित्र परिरहेछ? बेसिडोमाइसिटिज, ड्युटेरोमाइसिटिज, एस्कोमाइसिटिज, जाइगोमाइसिटिज, कुन भित्र परिरहेछ हेर त? म्युकर एन्ड राइजोपस कुन भित्र परिरहेछ? यसको एन्सर के हुन्छ? जाइगोमाइसिटिज। अब हेर तिमीले यहाँ स्ट्रक्चर हेर्न सक्छौ, दुवैको स्ट्रक्चर के हुन्छ? सिमिलरली हुन्छ, तर के हुन्छ राइजोपसमा के हुन्छ तिमीलाई अलिकति डिफ्रेन्स के हुन्छ? त्यसमा राइजोडहरू चाहिँ फैलिएको हुन्छ। हेर्दा के हुन्छ? राइजोडहरू चाहिँ फैलिएको हुन्छ, तर म्युकरमा चाहिँ के हुन्छ? लाइटनिङ डाइरेक्टली हाइफेहरू चाहिँ डाइरेक्टली चाहिँ फैलिएको हुन्छ, बुझ्यौ? डिफ्रेन्स चाहिँ यही हो। अनि दुवै कुन फ्यामिली कुन भित्र पर्छ? जाइगोमाइसिटिजको भित्रमा। के हुन्छ? जाइगोमाइसिटिजको भित्रमा। यसको एन्सर के हुन्छ हाम्रो? Option number D. Okay, अब चाहिँ अर्को क्वेसन हेर त, इन फर्मेन्टेसन अल्कोहल, अल्कोहलको फर्मेन्टेसन गर्दाखेरि कुन इन्जाइम चाहिँ चाहिएको हुन्छ हामीलाई? अब अल्कोहलको फर्मेन्टेसन तिमीहरूले चाहिँ पढेको होला केमिस्ट्रीतिर पनि, बायोलोजीतिर पनि। केमिस्ट्रीमा त प्रोजेक्ट पनि धेरैजनाले लेखेको छ क्लास 12मा। अब फर्मेन्टेसन अफ अल्कोहल हेर त, फर्मेन्टेसन अल्कोहलमा कुन चाहिँ इन्जाइम चाहिएको हुन्छ? फर्स्ट इन्जाइम के छ हेर त, इन्भर्टेज, एमाइलेज, जाइमेज, लाइपेज। अब तिमीलाई यहाँ चाहिँ दुईवटा इन्जाइम चाहिएको हुन्छ, तर अप्सनमा हेर त, अप्सनमा के के छ? इन्भर्टेज एन्ड जाइमेज हामी के छ? बेग्लै बेग्लै हाल्छ। ओके, अनि बेग्लै बेग्लै हालेछ भने हामीले के भन्छ, बेग्लै बेग्लै चाहिँ कुन चाहिँ नजिकको चाहिँ परेको छ। जस्तै हेर त इन फर्मेन्टेसनमा इन्जाइममा हेर त सुरुमा के हुन्छ, हामीलाई सुगरलाई तोड्नु पर्ने हुन्छ। सुगरलाई तोडेपछि हेर त H2मा तिमीलाई ग्लुकोज अनि फ्रुक्टोज बन्छ। अब हेर तिमीलाई यहाँ अलिकति कुरा ध्यान राख, सुगरबाट के केबाट बन्यो? ग्लुकोज एन्ड फ्रुक्टोज चाहिँ निस्क्यो। अब तिमीलाई यहीँबाट चाहिँ एउटा तल क्वेसन पनि आउँछ, तल एउटा क्वेसन पनि आउँछ। ओके, अब यसमा चाहिँ तिमीलाई कुन इन्जाइम चाहिएको छ? इन्भर्टेज इन्जाइम। त्यो क्वेसन हामी बादमा हेर्छौँ, पहिला हेर के हुन्छ यसमा चाहिँ कुन इन्जाइम चाहिएको हुन्छ हामीलाई? इन्भर्टेज इन्जाइम, इन्भर्टेज। तर अब चाहिँ हाम्रो ग्लुकोज र फ्रुक्टोज जुनसुकै ल्याउँ, मेनली चाहिँ ग्लुकोज भन्छौँ। ग्लुकोजमा हाम्रो चाहिँ के चाहिएको हुन्छ अल्कोहलको फाइनल प्रोडक्सनको लागि? के चाहिएको हुन्छ? जाइमेज। फाइनल प्रोडक्सनमा के चाहिन्छ? जाइमेज। अनि हाम्रो यसको करेक्ट एन्सर के हुन्छ? जाइमेज, अप्सन नम्बर सी। हेर त अप्सन नम्बर सी जाइमेजको यसको करेक्ट एन्सर हो। फर्मेन्टेसन अफ अल्कोहलमा कुन इन्जाइम चाहिन्छ भने जाइमेज लगाउने। ल अब अर्को क्वेसन हेर त, the role of the hydrogen peroxide in the reaction. यो रियाक्सनभित्रमा हेर त तिमीलाई चाहिँ हाइड्रोजन पेरोक्साइडको चाहिँ के रोल छ? यो रियाक्सन चाहिँ तिमीलाई दिएको छ H2O2 plus O3 ले के दिन्छ? H2O plus 2O2 दिइरहेछ। यो रियाक्सनमा तिमीलाई भन्छ कि हाइड्रोजन पेरोक्साइडको रोल के छ? Oxidizing agent, reducing agent, neither oxidizing nor reducing, both oxidizing and reducing agent. अब तिमीले यहाँ रियाक्सनमा हेर त, यो चाहिँ केमिस्ट्रीको क्वेसन छ। O3मा हेर त, O3मा के छ? O3को चाहिँ तिमीलाई यहाँ O3को अक्सिडेसन नम्बर के छ? -2 छ। यो तिमीलाई के छ? यहाँबाट गएर O2 बन्यो, O2मा के छ तिमीलाई? 0 भएछ, यानि कि यो के भयो? अक्सिडेसन। यो के भयो? अक्सिडेसन। तिमीले H2O को हेर त, H2O के छ? H2O के भएछ तिमीलाई? रिडक्सन। यानि कि हामी चाहिँ H2 reduction भयो भने हामीलाई यो H2 के हो? यहाँ चाहिँ H2 चाहिँ के को रूपमा यहाँ काम गरिरहेछ? रिड्युसिङ एजेन्टको रूपमा। के को रूपमा? रिड्युसिङ एजेन्टको रूपमा। यानि कि के हुन्छ हाम्रो? रिड्युसिङ एजेन्ट। अप्सन नम्बर के हुन्छ? बी हुन्छ। हेर त H2O2 act as the reducing agent in the reaction, option number B correct answer. अब सिमिलरली यहाँबाट हेर तिमीलाई यहाँ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टको हेर, अक्सिडाइजिङ एजेन्टमा के हुन्छ?
तिमीलाई अक्सिडेसन काज गर्ने, अक्सिडेसन काज गर्ने अनि रिडक्सन के हुन्छ? इटसेल्फ आफू रिडक्सन भयो भने त्यसलाई के भन्छ? अक्सिडेसन, अक्सिडाइजिङ एजेन्ट वा अक्सिडेसन के गर्ने? काज गर्ने। सिमिलरली त रिड्युसिङ एजेन्टमा के हुन्छ? त्यो रिडक्सन चाहिँ काज गर्ने तर अक्सिडेसन के हुन्छ? सेल्फ हुने। तर हामीले यहाँ हेर्दा के छ? रिडक्सन के भएछ? रिडक्सन के भएछ? रिडक्सन हेर्दा यहाँ रिडक्सन के भएछ? रिडक्सन के भएछ? कहाँको हेर्दा रिडक्सन के गर्छ? काज गर्छ। यहाँ के त्यो रिडक्सन एजेन्ट भइहाल्यो। तिमीलाई यहाँबाट चाहिँ पहिला पनि चाहिँ क्वेसन सोधिसकेको छ, role of the hydrogen peroxide in the following reaction भनेर। सिमिलरली क्वेसन छ हेर त हो, वानमा चाहिँ के हुन्छ? रिड्युसिङ एजेन्ट, अप्सन नम्बर के हुन्छ? वानमा के हुन्छ? रिड्युसिङ एजेन्ट अप्सन नम्बर चाहिँ यो चाहिँ हामीले पहिला नै क्वेसन गराइसकेको छौँ। ओके, ल अब चाहिँ अर्को क्वेसन हेर त, क्वेसन नम्बर 7 हेर त, फिजिक्सको क्वेसन छ, फिजिक्सको। यहाँ त क्वेसन नम्बर के छ? A ray of light passes through the equilateral glass prism in such manner that the angle of the incidence is equal to the angle of emergence and each of these angles is equal to the 3/4 of the angle of prism. हामीले यहाँ कुरा बुझ, यसले के भन्छ हामीलाई कि इक्वालेटरल ग्लास प्रिजम छ। के छ? इक्वालेटरल ग्लास प्रिजम छ। अब यसलाई कसरी राखेको छ? जुन चाहिँ incident angle, angle of incidence छ, के हुन्छ? Equal to the angle of emergence. जुन चाहिँ हेर त जुन यो आई छ, आई के हुन्छ तिमीलाई? ईसँग इक्वल हुन्छ। आई के हुन्छ? ईसँग इक्वल हुन्छ। अनि अर्को कुरा के भन्छ हामीलाई फर्स्टमा नै, यो के इक्वालेटरल ट्रायङ्गल हो। इक्वालेटरल ट्रायङ्गलमा के हुन्छ? एङ्गल, सबै एङ्गल के हुन्छ? सेम हुन्छ, यानि कि 60 डिग्री। के हुन्छ? 60 डिग्री। मैले अलरेडी यहाँ नोट गर्दैछु, कति हुन्छ? 60 डिग्री। अनि त्यहाँबाट हेर त हामीलाई त्यसपछि के भन्छ? The angle of deviation. Angle of deviation के हुन्छ? आजको लागि पहिला चाहिँ यहाँ फर्मुला हामीले याद राख्नुपर्छ। एङ्गल अफ डेभिएसनको फर्मुला के छ हेर त यहाँ, रो is equal हुन्छ I plus E minus A. A भनेको तिमीलाई के छ? Angle of prism, angle of prism. अब एङ्गल अफ प्रिजम छ, तर हामीलाई के भन्यो यहाँ हेर त, यहाँ के भन्छ यो लाइनमा बुझ त, एङ्गल अफ इन्सिडेन्स। यहाँ angle of incidence is equal to the angle of emergence and each of angle is equal to, अनि दुवै एङ्गल के हो? 3/4 time of the angle of प्रिजमसँग के छ? इक्वल छ। यानि कि यहाँबाट हामी के लेख्न सक्छौँ? यहाँबाट के लेख्न सक्छौँ? I is equal to, यहाँ त I is equal to के भन्छ? I is equal to एकछिन, I is equal के भन्छ हेर त, यहाँबाट चाहिँ के के भइहाल्छ? I is equal to E is equal to के भइहाल्यो? 3/4 time of angle of prism. यो एङ्गल अफ प्रिजमसँग के हुन्छ? 3/4 टाइम हुन्छ। अनि यहाँबाट हेर त तिमीले अब यहाँबाट चाहिँ रो निकाल, रोमा चाहिँ यो हाल त I is equal to E is equal to 3/4 हाल, यानि कि आईको पनि के हाल 3/4, 3/4 ए, ईको पनि के हाल 3/4 ए, अनि त्यसपछि ए को माइनस ए गर, माइनस ए को चाहिँ ए नि भइहाल्यो। अनि यहाँबाट चाहिँ तिमी गर त, ओके ल, यहाँबाट हेर त 3/4 3/4 ए छ भने यसलाई चाहिँ हामीले 2 इन्टु 3/4 ए लेख्न सक्छौँ यसलाई, किनकि दुईवटा छ नि, डबल छ भने 2 इन्टु 3/4 ए माइनस ए गर, माइनस ए गर। अब यहाँबाट हेर त यो चाहिँ यो काटेर 2 भयो। अब यो 2ले चाहिँ यहाँ डिभाइड गर्छ भने तिमीलाई 3a minus multiply गर्छु 2a upon के हो 2 भयो, यहाँबाट चाहिँ ए अपन 2 आयो। अब एङ्गल हामीलाई ए कति छ? 60, यानि कि 60 अपन कति भयो 2, यानि कि 30 डिग्री आयो। यानि कि हाम्रो एन्सर कति आयो? 30 डिग्री एन्सर आयो। बुझ्यौ? एन्सर हाम्रो कति आयो? 30 डिग्री। बुझ्यौ? हाम्रो एन्सर कुन छ? अप्सन नम्बर बी 30 डिग्री हाम्रो एन्सर आयो। हामीलाई कन्डिसन याद राख्नुपर्ने के छ? यो चाहिँ कन्डिसन दिएको, यो कन्डिसन फर्मुला याद राख्नुपर्छ। अनि हामीलाई कन्डिसन कुन दिएछ? I is equal to 3/4 A। अब त्यसमा चाहिँ इम्प्लिमेन्टेसन गर, एन्सर के आउँछ तिमीलाई? 60 अपन 2 यानि 30 डिग्री एन्सर आउँछ। ओके ल, अर्को क्वेसन हेर त, A source of sound S is moving. Source of sound S is moving with a velocity कति छ? 50 meter per second toward stationary object. यहाँ चाहिँ के भन्यो कि स्टेसनरी अब्जेक्ट छ, कुनै स्टेसनरी अब्जेक्ट छ, स्टेसनरी अब्जेक्ट यहाँ म लेखिरहेको छु है, हेर त यो चाहिँ स्टेसनरी अब्जेक्ट छ, अब्जेक्ट ओ छ। अनि यसमा के छ कि source of sound के गर्छ? मुभ गर्छ। यो चाहिँ सोर्स अफ साउन्ड के छ? मुभ गरेछ।
कतिले? 50 मिटर पर सेकेन्डले। अनि यो के छ? स्टेसनरी छ। अब साउन्ड सोर्स अफ साउन्ड छ भने साउन्ड पनि के हुन्छ? यतातर्फ हुन्छ, यानि कि भेलोसिटी भीले साउन्ड पनि यतातर्फ मुभ गरेछ भने यहाँबाट चाहिँ के भन्छ? The observer measure the frequency of sources. Frequency हामीले कति भन्यौँ? फ्रिक्वेन्सी कति भन्यौँ? 1000 हर्ज। अब यहाँबाट हेर त, the observer measure the what will the apparent frequency of the sources when it moving away. सुरुमा चाहिँ के भन्यो कि यो यतातर्फ आइरहेछ, अनि लास्ट कन्डिसन के भन्छ लास्ट लाइनमा हेर्दा कि यसले यो सोर्सले के गर्छ, यो अब्जर्भरलाई क्रस गरेर चाहिँ यतापल्ट गइसकेको छ भने यतातिर जाँदाखेरि त्यसको फ्रिक्वेन्सी कति छ, जहाँ चाहिँ हामीलाई भेलोसिटी अफ साउन्ड दिएछ कति? 350 मिटर पर सेकेन्ड। आजको लागि तिमीहरू यहाँ हेर, यहाँ चाहिँ अलिकति फर्मुला चाहिँ अपोजिट लेखेछ। ल आएर तिमीलाई यो केसमा सुरुमा चाहिँ हामीलाई यो पोइन्ट निकाल, यो पोइन्टमा चाहिँ पुग्दाखेरि चाहिँ कति चाहिँ, यो पोइन्टमा पुग्दाखेरि तिमीलाई चाहिँ कति चाहिँ यसको फ्रिक्वेन्सी छ। हेर त सोर्सको डाइरेक्सन के छ, म यसलाई इरेज गरेँ है। ल यो चाहिँ एकछिन, यो चाहिँ अब्जर्भर छ, सोर्स के छ यतातर्फ आइरहेछ, भेलोसिटी पनि के छ यतातर्फ गइरहेछ, साउन्ड अफ भेलोसिटी। अब यो दुवैको हेर्दा यो यसको अनि यसको डाइरेक्सन के छ? सेम छ भने हामीलाई फर्स्टको फर्मुला के भइहाल्छ? एफ ड्यास इक्वल के भइहाल्छ? F dash equal to F dash equal के भइहाल्छ तिमीलाई भी अपन अब्जर्भर त के छ? अब्जर्भर के छ? अब्जर्भर के छ? स्टेसनरी छ। स्टेसनरी भने भी नट हामीलाई सरी भी जिरो जोड्नु परेन, यानि कि V upon V minus VS into N गर, यहाँ चाहिँ एन होइन एफ गर, एफ कति हामीलाई 1000 छ, अनि यो भी कति छ? 350, 350 अपन के गर 350 माइनस 50 गर, यानि कि 300 इन्टु 1000 गर। यहाँबाट कति आउँछ तिमीलाई? 857 आउँछ, 857 हर्ज आउँछ, 857 हर्ज आउँछ यहाँबाट। अनि त्यसपछि सिमिलरली अब 857 हर्ज हेर, अब चाहिँ नेक्स्ट फर्स्ट कन्डिसन त्यो भयो, सेकेन्ड कन्डिसन के छ हेर, सेकेन्ड कन्डिसन यो अब्जर्भर छ, अब सोर्स अफ साउन्ड के भयो यसलाई क्रस गरिसकेको छ, क्रस गरेको छ, सोर्स अफ साउन्ड के छ यतातर्फ मुभ गरेको छ, तर साउन्ड त यतैतर्फ जान्छ नि, साउन्ड यतातर्फ मुभ गरेको छ अब्जर्भरतर्फ, भने यहाँबाट हेर त यसको डाइरेक्सन के भयो? अपोजिट भयो, अपोजिट भयो भने के हुन्छ? प्लस हुन्छ। अब यो कन्डिसनको लागि तिमीले हेर, यो कन्डिसनमा तिमीलाई फ्रिक्वेन्सी कुन लिने? सुरुमा चाहिँ फ्रिक्वेन्सी के थियो हामीलाई 1000 हर्ज थियो, 1000 हर्ज थियो हेर त हामीलाई चाहिँ 1000 हर्ज थियो, तर चाहिँ क्रस भइसकेपछि हामीलाई कति आयो? 857 हर्ज आयो भने हामीले यहाँ चाहिँ लिने फ्रिक्वेन्सी कुन हुन्छ? 857 हर्ज। यहाँ फर्मुलामा के लगाउने? F double dash equal to, F double dash equal के भइहाल्छ तिमीलाई? F double dash equal to V upon V plus VS into के गर? एफ ड्यास गर, एफ ड्यास गर। अनि एफ ड्यास हामीलाई कति छ? 857 हाल। यहाँबाट चाहिँ गर त 350 अपन 300 गर, सरी 350 प्लस 50 यानि कि 400 गर, 400 इन्टु कति गर? 857 गर। यहाँबाट कति आउँछ तिमीलाई? नियरली 750 हर्ज आउँछ, बुझ्यौ? कति आउँछ? 750 हर्ज एन्सर आउनु पर्ने, बुझ्यौ? यो क्यालकुलेट गरेर तिमीहरूलाई कति आउँछ? 750 हर्ज। यानि कि हाम्रो एन्सर करेक्ट एन्सर के हो? Option number A. हामीलाई करेक्ट सरी क्रस गरेपछि हाम्रो फ्रिक्वेन्सी कति चाहिँ लिसन गर्यो? 750 हर्ज। ल अर्को क्वेसन हेर्दा अब क्वेसन नम्बर 9मा choose the word which is different from the rest. यसमा चाहिँ कुन चाहिँ बेग्लै छन्? अब हेर तिमीलाई चाहिँ हेनरी बेकरेल के छ तिमीलाई रेडियो एक्टिभसँग, यो चाहिँ तिमीलाई चाहिँ म्याटको क्वेसन छ, म्याटको क्वेसन छ। यो के छ तिमीलाई रेडियो एक्टिभसँग। अब रङटेन तिमीले चाहिँ फरक होला तर बुझ्दैनौ। रङटेन तिमीलाई एक्सरेको चाहिँ युनिट हो, एक्सरेको एकछिन है म जुम गरेँ। रङटेन तिमीलाई के छ? एक्सरेको युनिट छ, एक्सरेको युनिट छ रङटेन।
जस्तै म्याडम क्युरी पनि के छ तिमीलाई रेडियो एक्टिभसँग चाहिँ रिलेटेड छ, तर आइन्स्टाइन भनेको के छ नाम छ, यानि कि तिमीलाई आइन्स्टाइन के छ अलिकति डिफ्रेन्ट छ। यो माथिको तिनवटा टर्म के छ, माथिको तिनवटा, यो तिनवटा के छ, माथिको तिनवटा के छ तिमीलाई रेडियो एक्टिभसँग के छ रिलेटेड टर्म छ, तर आइन्स्टाइन के छ अलिकति डिफ्रेन्ट छ। सो यसको करेक्ट एन्सर के हुन्छ अप्सन नम्बर डी। ओके ल अब अर्को क्वेसन हेर्दा प्रतिभा कभर 20, यो चाहिँ अलिकति फिजिक्सको क्वेसन आइरहेको छ हेर्दा। यसमा के भन्छ, प्रतिभाले 24 किलोमिटर कति गर्यो 8 घन्टामा चाहिँ, सरी 8 किलोमिटर पर स्पिडले पर आवरले चाहिँ पार गर्यो। फेरि 18 किलोमिटर कति गर्यो 9 किलोमिटर पर आवरले, अनि 12 किलोमिटर 3 किलोमिटर पर आवरले। মানে हामीलाई के भन्छ टोटल चाहिँ होल डिस्टान्स कभर गर्दाखेरि त्यसको एभरेज स्पिड कति थियो। आजको लागि हेर त 24 घन्टामा सरी 24 किलोमिटर 8 किलोमिटर पर आवरले गर्यो भने यसको टाइम कति हुन्छ, टाइम is equal to तिमीलाई कति भइहाल्छ यो जुन डिस्टान्स अपन भेलोसिटी, यानि तिमीलाई 24 अपन 8 गरेर यहाँबाट कति आउँछ 3 घन्टा, 3 घन्टा लाग्यो। T1 कति लाग्यो 3 घन्टा, 3 घन्टा। सिमिलरली चाहिँ हेर त तिमीलाई 18 किलोमिटर कति गर्यो 9 किलोमिटर पर आवरले, यानि तिमीलाई T2 कति भइहाल्छ, T2 कति भइहाल्छ तिमीलाई 18 अपन 18 पनि गर 9 गर, यहाँबाट कति आउँछ तिमीलाई 2 आवर आयो। सिमिलरली T3 हेर त T3 कति भइहाल्छ 12 किलोमिटर, T3मा हेर त 12 किलोमिटर कति छ 12 किलोमिटर 3 किलोमिटर पर आवरले, यहाँबाट चाहिँ तिमीलाई कति हाल्छ 12 अपन 3 गर, यानि कि 4 घन्टा, 4 घन्टा। एन्ड टोटल टाइम त्यसले कति लगाएछ, टोटल टाइम कति लगायो त्यसले 3 2 4, टोटल टाइम कति हो यहाँ टोटल टाइम लेखा। अब टोटल टाइम कति हाल्यो टी इक्वल के भइहाल्यो, टी इक्वल टोटल टाइम कति कति हाम्रो छ 3 प्लस 3 प्लस 2 प्लस कति 4 गरेर कति भइहाल्यो, कति भइहाल्यो जम्मा 9 आवर्स, 9 घन्टा त्यसले ट्राभल गर्छ। अनि जम्मा चाहिँ कति डिस्टान्स पार गर्छ हेर त 24 प्लस 18 प्लस 12 गर, टोटल डिस्टान्स यस 24 प्लस 18 प्लस 12 कति भइहाल्यो जोड त 18 प्लस 12 कति 20 30 30 54 54 54 54 किलोमिटर कति आवरमा छ किलोमिटर 9 घन्टामा। अब टोटल यहाँबाट निकाल्दा 54 अपन 54 अपन के गर 9 गर कति आउँछ 6, हाम्रो कति एन्सर आयो 6 किलोमिटर पर आवर यसको एन्सर आयो, बुझ्यौ। 6 किलोमिटर पर आवर के छ त्यसको एभरेज स्पिड छ टोटल डिस्टान्स कभर गर्दाखेरि। ओके, यसको एन्सरको 6 किलोमिटर पर आवर। अर्को क्वेसन, क्वेसन नम्बर चाहिँ 11। हेर्दैछ चाहिँ यो पनि तिमीलाई म्याथबाट क्वेसन छ, म्याथबाट मेन्टल एलिजिबिलिटी टेस्टबाट आइक्यूबाट चाहिँ क्वेसन छ। हेर्दा यसमा के भन्नु छ, an automobile financer claim to lending money at a simple interest, but simple इन्ट्रेस्टमा चाहिँ लिने त हामीलाई यहाँ के के कन्डिसन दिएछ त्यो हेर। अब इन्ट्रेस्ट एभ्री 6 मन्थ, प्रत्येक 6 महिनामा के गर्ने त्यो इन्ट्रेस्ट चाहिँ हुन्छ। अब 6 मन्थ भन्नु छ भने हेर त वान इयरमा कति मन्थ हुन्छ 12, यानि कि हामीले एन वान इयरमा कति भयो दुईपल्ट, यानि कि हाम्रो एन कति भइहाल्यो 2 भइहाल्यो। एक वर्षमा कति हुन्छ दुईपल्ट चाहिँ भइरहेछ, एक वर्ष दुईपल्ट भयो, दुईपल्ट चाहिँ त्यसलाई इन्ट्रेस्ट दिनुपर्ने छ। अनि यहाँबाट के भन्छ, from the calculating the principal if he charging the interest of 10%, interest rate कति दियो 10%, इन्ट्रेस्ट रेट हामीले आई कति दियो, आई हेर त आई कति दियो 10%, एकछिन आई कति दियो हामीलाई 10%, 10% दियो भने अब यहाँबाट हामीले के भन्छ, the effective rate of the interest become, effective rate चाहिँ कति छ हामीलाई इफेक्टिभ रेट भन्छ।
अब इफेक्टिभ रेटको तिमीलाई यहाँ फर्मुला चाहिँ यहाँ छ, एउटा हेर त, त्यहाँ क्लियरली चाहिँ हेरेको छैन, म चाहिँ यहाँ फेरि लेख्दैछु। हेर त, इफेक्टिभ रेटको are is equal के फर्मुला भइहाल्छ हामीलाई। Are is equal formula के हुन्छ तिमीलाई? 1 प्लस जुन हामीलाई इन्ट्रेस्ट छ, इन्ट्रेस्ट यानि कि I interest upon, अब आई त हामीलाई पर्सेन्टेजमा हुन्छ, अनि हामीलाई हेर त अब इयर 1 इयरमा कतिपल्ट छ, दुईपल्ट छ, यानि कि हामीलाई एन यहाँ एन भइहाल्यो, एनको पावर एन माइनस 1 हामीले के छ इफेक्टिभ रेटको फर्मुला। अब यहाँबाट चाहिँ आर निकालिदिउँ, म हेर त 1 माइनस I कति छ हामीलाई, सरी 1 प्लस I कति छ 10%। अब 10% चाहिँ पोइन्टमा गर्छौँ भने 0 पोइन्ट कति 1 भइहाल्छ, 0.1 10% यानि कि 10 अपन 100 भयो, सरी 100 भयो, 10 अपन 100 यानि कि 0.1, त्यो 0.1 अपन 0.1 अपन के गर एन कति छ 2 छ, यसको power whole power 2 minus 1 गर। अब यहाँबाट हेर त, यहाँबाट चाहिँ सल्भ गर, यसलाई सल्भ गर्दा कति आउँछ 1 प्लस 0.1 को यानि कि 0.05, 0.05 को होल स्क्वायर माइनस 1। यहाँबाट चाहिँ गर त 1.05 को होल स्क्वायर माइनस 1 गर। यहाँबाट चाहिँ एकछिन, यहाँबाट त कति आउँछ 1.05 को चाहिँ होल स्क्वायर माइनस 1 गर। यहाँबाट तिमीले चाहिँ 0.1 1.1025 यानि कि 0.1025 आयो। अब 0.1025 भनेको तिमीलाई हेर्दा यसलाई पर्सेन्टेजमा कन्भर्ट गर त, पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि 10.25 हुन्छ। 10.2 यानि कि यसलाई 100ले मल्टिप्लाई गरिदेऊ, कति आउँछ 10.25। यानि कि हाम्रो इफेक्टिभ रेट कति आयो, इफेक्टिभ रेट 10.25 आयो। अप्सन नम्बर बी हेर त के छ करेक्ट एन्सर, 10.25 के छ यसको इफेक्टिभ रेट छ। फर्मुला चाहिँ यो भयो, यो म्याथको लागि छ, म्याथको तिमीहरू आफै हेर्छौ भने याद भइहाल्छ। 1 minus sorry R is equal to 1 plus I effective rate upon के भन्छ interest rate upon N, यानि कि एन कतिपल्ट चाहिँ एक वर्षमा कतिपल्ट चाहिँ दोहोरिरहेको छ त्यो, त्यसको पावर एन माइनस 1 गरेर त्यहाँबाट चाहिँ आइहाल्छ। ल अर्को क्वेसन हेर्दा अब क्वेसन नम्बर 12 मा select the pair which has the similar relationship. यो पनि म्याथको क्वेसन छ। हेर्दा यहाँ के भन्छ हामीलाई, कुन पेयर चाहिँ यहाँ सिमिलर रिलेसनसिपमा छ। यहाँ हामीलाई के दिएछ, दिभाको चाहिँ ओपेरा। अब दिभा पनि तिमीलाई त धेरैजनालाई चाहिँ थाहा होला, धेरैजना नथाहा हुनुपर्छ। दिभा भनेको के छ, दिभा भनेको के छ, फिमेल के हो, सिङ्गर हो। केमा, ओपेरामा चाहिँ काम गर्ने, ओपेरामा काम गर्ने के छ, फिमेल सिङ्गर छ। अब त्यो अनुसारले हेर त प्रोड्युसर थिएटरमा चाहिँ मिलेन, डाइरेक्टर ड्रामामा मिलेन, कन्डक्टर बसमा मिलेन, the Spain प्लेमा यो चाहिँ मिल्यो। द स्पेनमा चाहिँ तिमीहरू गुगल सर्च गर्ने त्यहाँ हाल्छ the Spain के हो, the Spain playing गर्ने चाहिँ एक्टर हो, बुझ्यौ। त्यो अनुसारले हाम्रो एन्सर के हुन्छ, the Spain के हुन्छ, प्लेसँग के छ सेम रिलेसनसिपमा छ। जसरी दिवा चाहिँ ओपेरामा छ, दिवा के छ ओपेराको लागि काम गर्छ ओपेरामा, सिमिलरली the Spain पनि के छ प्लेमा काम गर्छ, बुझ्यौ। यसको एन्सर के हुन्छ हामीलाई अप्सन नम्बर डी। यो चाहिँ डिफिकल्ट तिमीहरूलाई चाहिँ सोध्दैन इक्जाममा, त्यो पनि यहाँ आइसकेको छ। ओके ल अर्को हेर त क्वेसन नम्बर 13 बायोलोजीबाट, bacterium capable for anaerobic nitrogen fixation. Anaerobic nitrogen फिक्सेसनको लागि चाहिँ कुन हुन्छ? हेर त यहाँ हामीलाई के भन्छ, एनारोबिक नाइट्रोजन फिक्सेसनको लागि कुन चाहिँ क्यापेबल हुन्छ। अब यसको एन्सर त हेर्दा फर्स्ट के छ, एजोब्याक्टर। एजोब्याक्टर के को लागि छ, एजोब्याक्टर के को लागि हुन्छ, एजोब्याक्टर तिमीलाई हुन्छ एरोबिकको लागि, एरोबिक एकछिन विथ अक्सिजन विथ O2, यानि कि एजोब्याक्टर जहिले पनि के हुन्छ एरोबिक नाइट्रोजन फिक्सेसनको लागि एजोब्याक्टर। तर यो क्लोस्ट्रिडियम भन्छ यसलाई, यो हुन्छ तिमीलाई के एनारोबिकको लागि, एनारोबिक नाइट्रोजन फिक्सेसनको लागि। अब ब्यासिलस भन्छौँ भने ब्यासिलस के हुन्छ तिमीलाई यो नाइट्रोजन फिक्सेसनको लागि हुँदैन, तर यो के हुन्छ एनारोबिक एन्ड एरोबिक दुवै हुन्छ, एरोबिक दुवै हुन्छ। ब्यासिलस के हुन्छ तिमीलाई एनारोबिक एन्ड एरोबिक दुवै हुन्छ। अब राइजोबियम के हुन्छ, राइजोबियम थाहा नै होला के हुन्छ राइजोबियम तिमीलाई लाइकेनसँग चाहिँ कन्डक्ट हुने राइजोबियम राइजोपस भन्छौँ, राइजोबियम ब्याक्टेरिया लाइकेनसँग चाहिँ कन्डक्ट हुने। तर ब्यासिलस के हुन्छ, ब्यासिलस चाहिँ नाइट्रोजन फिक्सेसनको लागि हुँदैन, यानि कि एनारोबिक अनि एरोबिक दुवै हुन्छ, तर के हुन्छ नाइट्रोजन फिक्सेसनको लागि हुँदैन। अब क्लास्ट्रिडियम चाहिँ यसको एन्सर हो, नाइट्रोजन फिक्सेसनको लागि हुन्छ। तर एजोब्याक्टर के हुन्छ एनारोबिक, एनारोबिक छ भने यो एरोबिक हुन्छ। एकछिन यहाँ चाहिँ पेन चलिरहेको छैन, यो के हुन्छ एरोबिक हुन्छ। एजोब्याक्टर के हुन्छ तिमीलाई विथ अक्सिजन, के हुन्छ विथ अक्सिजन, अक्सिजनसँग यानि कि एरोबिक, यो के हुन्छ हामीलाई एरोबिक हुन्छ, एरोबिक, बुझ्यो। अब चाहिँ यो नाइट्रोजन फिक्सेसनमा चाहिँ के हुन्छ पहिला त्यो बुझ। नाइट्रोजन फिक्सेसनमा यानि कि एनारोबिक भन्छ भने हामीले एनारोबिक कुरा बुझ्नु पऱ्यो। तेजहरू के पेनै चलिरहेको छैन एकछिन। ओके, यहाँ हेर त के थियो हाम्रो चाहिँ एनारोबिक चाहिँ नाइट्रोजन फिक्सेसन। अब एनारोबिक नाइट्रोजन फिक्सेसनको कुरा बुझ। नाइट्रोजन फिक्सेसनमा के हुन्छ, नाइट्रोजन फिक्सेसन। अब नाइट्रोजन फिक्सेसनमा के हुन्छ तिमीलाई नाइट्रोजनलाई N2लाई के गर्छ तिमीलाई ब्याक्टेरियाहरूले के गर्छ एमोनियामा के गर्छ कन्भर्ट, यानि कि NH3मा के गर्छ कन्भर्ट गर्ने गर्छ, त्यसलाई के भन्छ नाइट्रोजन फिक्सेसन। अब एनारोबिक भन्छ भने एनारोबिक भनेको विथआउट अक्सिजन, के भन्छ विथआउट अक्सिजन, बुझ्यो, विथआउट अक्सिजन, विथआउट अक्सिजनले गर्ने भनेको के हो एनारोबिक। अब तिमीलाई यहाँ चाहिँ यसमा तिमीलाई चाहिँ हेरेको जुन छ यो ब्याक्टेरियाको नाम छ एजोब्याक्टर। यो एजोब्याक्टर के हुन्छ तिमीलाई, एजोब्याक्टर के को लागि छ तिमीलाई एरोबिक, के छ यो चाहिँ एरोबिक छ, मैले अघि नै भने यो के छ एरोबिक छ। तर यो क्लास्ट्रोडियम के छ तिमीलाई यो चाहिँ एनारोबिक। अनि ब्यासिलस तिमीलाई यो बोथ हुन्छ तर नाइट्रोजन फिक्सेसनको लागि हुँदैन। अनि राइजोबियम के हुन्छ तिमीलाई लाइकेनसँग के हुन्छ, लाइकेनसँग के हुन्छ तिमीलाई एट्याच भएको हुन्छ राइजोबियम ब्याक्टेरिया। ओके, अब अर्को क्वेसन हेर त, क्वेसन नम्बर 14मा के छ, class Cestoda is characterized by. Class केस्टोडालाई चाहिँ कसरी क्यारेक्टराइज गरिदिन्छ? अब यसको चाहिँ यहाँ हेर त, अप्सन नम्बर एमा के छ हेर त, अप्सन नम्बर एमा bifurcation of alimentary canal, complete alimentary canal, incomplete alimentary canal and lack of alimentary canal. अब क्लास केस्टोडाको चाहिँ यहाँ एउटा फिगर छ क्लास केस्टोडाको भित्रको। आज तिमीलाई चाहिँ क्लास केस्टोडामा तिमीलाई यो चाहिँ अप्पर पार्टलाई चाहिँ सोलेक्स, जसलाई हामी हेड भन्छौँ, त्यो के भन्छ स्कोलेक्स भन्छ त्यसलाई, स्कोलेक्स। अनि त्यसको जुन यो जुन माथिको पार्ट हुन्छ त्यसलाई भन्छ इमेचर प्रोग्लोटिड भन्छ, यानि कि इमेचर हुन्छ। तर तलतिर के हुन्छ तिमीलाई जेनिटल पोर अनि ग्राभिड प्रोग्लोटिड हुन्छ, अनि बिचको चाहिँ म्याचर हुन्छ, बुझ्यो। अनि होल चाहिँ हेड ब्याक यो होल पार्टलाई के भन्छ स्टोबिला भन्छ। अब तिमीले यसमा चाहिँ मैले कहीँ पनि एलिमेन्ट्री क्यानलको चाहिँ कुरा गरेँ? अभियसली गरेन, किनकि योमा एलिमेन्ट्री क्यानल एब्सेन्ट हुन्छ। अनि क्लास केस्टोडालाई चाहिँ मेनली कसरी क्यारेक्टराइज गरिन्छ? ल्याक अफ एलिमेन्ट्री क्यानल, यानि कि अप्सन नम्बर डी के हो यसको करेक्ट एन्सर हो, बुझ्यो। अब बाइफर्केसनमा तिमीलाई के भइहाल्यो? बाइफर्केसनमा तिमीलाई चाहिँ एलिमेन्ट्री क्यानलको दुईतर्फ चाहिँ बाङ्गिएको बाइफर्केसन। कम्प्लिट भने तिमीलाई थाहा छ, इन्कम्प्लिट भनेको पनि थाहा नै छ, बुझ्यौ। तर यसमा के हुन्छ? Lack of alimentary canal, alimentary canal हुँदै हुँदैन। ओके, अब अर्को क्वेसन हेर त, which part would be the most suitable for raising virus free plant of the micropropagation? माइक्रोप्रोपेगेसनको लागि तिमीलाई चाहिँ कुन पार्ट के हुन्छ बेस्ट हुन्छ तिमीलाई भाइरस फ्री चाहिँ प्रोडक्सन गर्नको लागि? अब त्यो थाहा नै छ, हेर त फर्स्ट अप्सन के छ? मेरिस्टम, Nodes, bark, vascular bundle, यानि भास्कुलर टिस्यु। कुन छ यसको एन्सर? मेरिस्टम, किनकि मेरिस्टम टिस्यु हुन्छ, मेरिस्टेमेटिक टिस्यु, मेरिस्टम टिस्यु भन्छौँ। मेरिस्टेमेटिक टिस्युमा के हुन्छ तिमीलाई? रेगुलर ग्रोथ हुन्छ, रेगुलर ग्रोथ यानि कि नयाँ नयाँ चाहिँ सेलहरू के हुन्छ त्यहाँ डिभाइडिङ हुन्छ, सेल्सहरू के हुन्छ डिभाइडिङ। यहाँ जस्तै meristem tissue particularly apical meristem, जसलाई हामी टप मेरिस्टम भन्छौँ, यसलाई एपिकल मेरिस्टम भन्छौँ। अनि यो बिचको चाहिँ यो यस्तो चाहिँ हुन्छ, त्यसलाई के भन्छ हामी इन्टरक्यालरी। अनि यसरी जुन हुन्छ यो लाइनिङमा हुन्छ, त्यसलाई के भन्छ लेटरल मेरिस्टम भन्छौँ। अब त्यसमा हेर त एपिकल मेरिस्टम के हुन्छ तिमीलाई, त्यसले चाहिँ डिभाइडिङ गर्छ, एक्टिभली चाहिँ डिभाइडिङ गर्छ। अब जति चाहिँ डिभाइड गर्यो भने के हुन्छ त्यहाँबाट चाहिँ लेस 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 यानि कि भाइरस फ्री चाहिँ बिस्तारै बिस्तारै हुँदै जान्छ, यानि कि लेस भाइरस चाहिँ हुँदै जान्छ। भने त्यहाँबाट के हुन्छ भाइरस फ्री चाहिँ प्लान्ट के गर्छ त्यसले चाहिँ बनाउन मद्दत गर्छ। कसले? एपिकल मेरिस्टमले। यानि कि हाम्रो एन्सर के हुन्छ यसको? Meristematic tissue, meristem. Option number A नै हो कि यसको करेक्ट एन्सर। ओके ल, क्वेसन चाहिँ 16 मा हेर त, which of the following particle has the largest de Broglie wavelength? सबभन्दा चाहिँ ठुलो चाहिँ डिब्रोग्ली वेभलेन्थ चाहिँ कसको छ? अब डिब्रोग्ली वेभलेन्थको चाहिँ यहाँ फर्मुला हेर त, लेम्डा बराबर के हुन्छ? लेम्डा बराबर के भन्छ तिमीलाई? एच अपन एमभी। अब एमभी भनेको त्यही तिमीलाई एच अपन के भइहाल्यो? पी भइहाल्यो। पी भनेको तिमीलाई चाहिँ angular momentum, sorry angular momentum, angular होइन, एङ्गुलर चाहिँ एम ओमेगा हुन्छ। ओके, I omega हुन्छ, मोमेन्टम भइहाल्यो। यसमा हेर्दा तिमीलाई के हुन्छ, कुनको चाहिँ लार्जेस्ट हुनसक्छ? अप्सन नम्बर 1 के छ हेर त, an electron moving with speed v, v स्पिडले चाहिँ मुभी गरिरहेछ, भी स्पिडले चाहिँ यानि कि स्पिड चाहिँ हामी बढायो भने के हुन्छ, डिब्रोग्ली वेभलेन्थ के हुन्छ, हाई हुन्छ कि the proton having moving with speed v, electron चाहिँ अब हेर तिमीलाई यहाँ चाहिँ अलिकति कुरा बुझ, इलेक्ट्रोन अनि प्रोटोनको हेर त तिमीलाई के छ, स्पिड चाहिँ सेम स्पिड छ दुवैको दिएको, तर के छ हामीलाई अब यहाँ मासमा पनि डिपेन्डेन्ट पर्छ, मासमा पनि के छ डिपेन्डेन्ट पर्छ। अब दुवै त स्पिड के छ सेम छ, and alpha particle moving with speed v and neutron moving with speed v। अब यो तिनवटा चाहिँ चारवटा पार्टिकल छ, electron, proton, alpha and neutron. अब योमा चाहिँ कसले चाहिँ बढी स्पिडले मुभ गर्छ, कसले चाहिँ बढी स्पिड, सरी स्पिड चाहिँ सबैको सेम छ, तर कसले चाहिँ लार्जेस्ट चाहिँ डिब्रोग्ली वेभलेन्थ चाहिँ गइरहेछ। अब चाहिँ यहाँ हेर त पी हेर्दा तिमीलाई चाहिँ यहाँ के छ इन्भर्सली प्रोपोर्सनल, लेम्डा के हुन्छ पीसँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल भयो, यानि कि मोमेन्टमसँग के भयो इन्भर्सली प्रोपोर्सनल। अब सबैको के छ सेम स्पिड छ, स्पिड के छ सबैको सेम छ, सेम स्पिड, स्पिड के छ सबैको सेम स्पिड, सेम स्पिड छ, सेम स्पिड के छ भी छ। एन्ड मास, मास के छ, मासमा यहाँ डिफ्रेन्ट छ, मास के हुन्छ तिमीलाई मास सब भी त सबैको सेम छ, भी के छ सबैको सेम छ, तर मास सबभन्दा कम कसको छ इलेक्ट्रोनको, इलेक्ट्रोन यानि कि के हुन्छ hence the lowest momentum, sorry highest चाहिँ हेर त तिमीलाई इलेक्ट्रोनमा के भइहाल्छ, तिमीलाई इलेक्ट्रोनमा तिमीलाई मास के हुन्छ तिमीलाई इलेक्ट्रोनमा मास के हुन्छ तिमीलाई कम हुन्छ, इलेक्ट्रोनको मास के हुन्छ अर्को तुलनामा प्रोटोन अल्फा एन्ड न्युट्रोनको तुलनामा के हुन्छ कम हुन्छ। अब कम भयो भने तिमीलाई के हुन्छ लोएस्ट मोमेन्टम पनि के हुन्छ लो हुन्छ। अब जसको मोमेन्टम सबभन्दा लो त्यसको के हुन्छ वेभलेन्थ सबभन्दा हाई, यानि कि हाम्रो लार्जेस्ट वेभलेन्थ कसको हुनुपर्ने हो इलेक्ट्रोनको। इलेक्ट्रोनको मास के हुन्छ तिमीलाई लो, मास लो भयो भने तिमीलाई के हुन्छ एङ्गुलर मोमेन्टम पनि, सरी मोमेन्टम पनि लो, मोमेन्टम लो भयो भने तिमीलाई के हुन्छ वेभलेन्थ लार्जेस्ट। किन तिमीलाई के छ यहाँ मोमेन्टम के छ inversely proportional to the mass and the sorry lambda wavelength is inversely proportional to केसँग मोमेन्टमसँग and mass and भेलोसिटीसँग के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब अर्को क्वेसन हेर त, which of the following is following currently represent the composition of an alpha particle? यसमध्ये चाहिँ कसले चाहिँ अल्फा पार्टिकल चाहिँ कम्पोजिसन चाहिँ जनाइरहेको छ? अप्सन नम्बर एमा, अप्सन नम्बर एले जनाइरहेको छ हेर त, 2 प्रोटोन 2 इलेक्ट्रोन। यहाँ अलिकति ध्यान देऊ, 2 प्रोटोन अप्सन ए अनि बीमा तिमी कन्फ्युज हुन्छौ। 2 proton and 2 electron, 2 proton and 2 neutron, 1 proton 1 electron, 2 proton 2 electron.
यसको करेक्ट एन्सर के हुन्छ? Option number B, 2 proton and 2 electron। अब तिमीले यहाँ चाहिँ अल्फा पार्टिकल अनि बिटा पार्टिकलको चाहिँ यहाँ तिमी कम्पोजिसन हेरिहाल। अल्फा पार्टिकल कम्पोजिसन के हुन्छ? अल्फा पार्टिकलको दुईवटा प्रोटोन अनि दुईवटा न्युट्रोन हुन्छ। अनि यसको चार्ज के हुन्छ तिमीलाई? चार्ज के हुन्छ? +2 हुन्छ। सिमिलरली बिटा पार्टिकलको जान्छ भने बिटा पार्टिकलको तिमीलाई 1 इलेक्ट्रोन अनि यसको चार्ज के हुन्छ? -1। तर गामा पार्टिकल के हुन्छ? Highly energy and electromagnetic radiation हुन्छ, अनि कम्पोजिसन हुँदैन यसको, न त चार्ज हुन्छ। यसको कम्पोजिसन के भन्छ तिमीलाई? हाइली इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, तर चार्ज के हुन्छ यसको? 0 हुन्छ। बुझ्यौ? यो भइहाल्यो यसको चाहिँ कम्पोजिसनहरू, 2 प्रोटोन एन्ड 2 न्युट्रोन अल्फाको, बुझ्यौ? ओके ल, अब क्वेसन चाहिँ 18मा हेर त, according to the Newton third law, न्युटनको चाहिँ थर्ड लबाट swimming pool is because swimming। अब यस्तो क्वेसनहरू तिमी हेर्छौ भने यस्तो क्वेसन हेर्ने बित्तिकै हेर, केही आएन भने के गर, सबैभन्दा लामो जुन एन्सर छ, लामो एन्सर जुन छ त्योमा चाहिँ टिक लगाइदिउँ। लामो एन्सर कुन छ यसको हेर त, option number C, option number C नै यसको एन्सर हुनुपर्ने हो। ल त्यो पनि एकपल्ट हेरिहाल। यसको के छ, न्युटन थर्ड लको अनुसारले स्विमिङ पुलमा स्विमिङ चाहिँ कसरी चाहिँ पोसिबल छ? अप्सन एमा हेर त, अब न्युटन थर्ड ल अफ मोसनले के भनेछ त्यो पहिला त्यो कुरो छ। न्युटन थर्ड ल अफ मोसनले के भन्छ? Every action has an equal and opposite reaction। सबै एक्सन के हुन्छ? इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। अब स्विमिङ पुलको केसमा भन्छ भने हेर त, त्यसलाई अप्सन नम्बर एमा के छ? A swimmer pushes the water backward। यहाँ के छ? फर्स्टमा के भन्यो? स्विमर के गर्यो? वाटरलाई के गर्यो? ब्याकवार्डतिर पुस गर्यो, राइट छ। तर के छ, तिमीलाई एक्सनको अपोजिट रियाक्सन पनि हेर्नु पऱ्यो नि। हो, एक्सन के गर्यो? अपोजिट रियाक्सन पनि हेर्नु पऱ्यो। अब सिमिलरली क्वेसन नम्बर अप्सन number बीमा हेर त, water pushes the swimmer forward। अब option number A and B चाहिँ बोथ हुन्छ। अप्सन नम्बर सीमा हेर त, water exert the force, exert a forward reaction force against the swimmer and swimmer forward pushing forces। स्विमरले के गर्छ? ब्याकवार्डतिर चाहिँ पुस गरेछ अनि वाटरले के गर्छ तिमीलाई त्यसलाई चाहिँ फरवर्डतिर गरेछ। भने त्यही भयो के, every action has an opposite reaction। बुझ्यौ? यानि कि हाम्रो एन्सर के हुनुपर्ने हो? Option number C. Action पनि हामीलाई हेर्नु पऱ्यो अनि रियाक्सन पनि हेर्नु पऱ्यो, बुझ्यौ? एक्सन अनि रियाक्सन हामीलाई बोथ हेर्नु पऱ्यो। अब क्वेसन चाहिँ 18मा 19मा हेर त, correct sequence in the developing। यसको चाहिँ मैले अलरेडी तिमीहरूलाई एम्ब्रियोलोजीको क्लास गर्दाखेरि मैले डिटेलमा एउटा फर्मुला पनि भन्छु हेर त। अब करेक्ट सिक्वेन्स भन्छ कि हामीलाई डेभलपमेन्टको करेक्ट सिक्वेन्स। अब सबभन्दा पहिला के कुरा के हुन्छ? स्पर्म अनि ova, sperm and ova union, sperm and ova के हुन्छ तिमीलाई चाहिँ फ्युज भएर यानि कि फर्टिलाइजेसन हुन्छ। सुरुमा के हुन्छ? फर्टिलाइजेसन। फर्टिलाइजेसन भएपछि तिमीलाई के हुन्छ? Zygote formation. Zygote formation. अब जाइगोट फर्मेसन भएपछि तिमीलाई हेर त फर्टिलाइजेसन हुन्छ, zygote formation, zygote formation, zygote formation पछि तिमीलाई के हुन्छ? यो जुन 2 cleavage, sorry 2 cell, 8 cell, 4 cell छ नि, यो तिमीलाई के छ? क्लिभेज। यो चाहिँ क्लिभेज। अब यहाँबाट तिमीलाई मैले चाहिँ फर्मुला के भन्छु, क्लिभेज चाहिँ आयो भने यति तिमीले चाहिँ गर्न सक्यो भने फर्टिलाइजेसन, जाइगोट एन्ड क्लिभेजसम्म आयो भने यहाँबाट मैले के भन्छु एउटा फर्मुला याद राख, सिएमबिजी। सिएम के हुन्छ त्यति बेला नि बिजी हुन्छ, यानि क्लिभेज पछि के हुन्छ? मोरुला, ब्लास्टुला। हेर त सिएम पछि सिएमको बेला मोरुला, बीको चाहिँ ब्लास्टुला, जीको चाहिँ ग्यास्ट्रुला, बुझ्यौ? अनि सीको के तिमीलाई क्लिभेज भइहाल्यो, यानि कि सिएमबिजी याद राख। तिमीले यहाँबाट चाहिँ भइहाल्छ fertilization, zygote, cleavage, morula, blastula and gastrula। यानि कि यसको एन्सर के हुन्छ? अप्सन नम्बर ए हुन्छ यसको करेक्ट एन्सर। ल अर्को हेर त क्वेसन नम्बर चाहिँ 20मा, in an AC circuit voltage applied is V। अब तिमीलाई यहाँ क्वेसन दिएछ, भोल्टेज भीको 220 sin 100 t। अब तिमीले यो क्वेसनमा चाहिँ यसलाई तिमी तोड्छौ भने तिमीलाई के हुन्छ? भी is equal to, हेर त भी is equal to एकछिन V naught sine omega t, sine omega t। अब यहाँबाट तिमीले भी नट बराबर कति भइहाल्छ हेर त, कति भइहाल्यो? भी not is equal to तिमीलाई 220, 220। तर हामीलाई हेर त यहाँ फर्मुलामा के छ? पी एभरेज हामीलाई यहाँ हामीलाई इम्पिडेन्स पनि दिएछ, इम्पिडेन्स हामीलाई इम्पिडेन्स दिएछ कति?
110 ओमेगा, 110 ओमेगा दिएछ, 110 ओमेगा हामीले के छ इम्पिडेन्स दिएछ। अनि हामीलाई फेज डिफरेन्स कति छ, फेज डिफरेन्स कति छ 60 डिग्री, फेज डिफरेन्स कति छ 60 डिग्री दिएछ भने अब यहाँबाट हेर हामीलाई पावर कन्जम्सन निकाल्न भन्छ। अब तिमीले चाहिँ यहाँबाट भिआरएमएस भी चाहिँ यहाँबाट भी नट निकाल्यो भने यहाँबाट चाहिँ भिआरएमएस निकाल्न सक्छौँ। भिआरएमएस बराबर के हाल्छ तिमीलाई V naught upon root under 2। यहाँबाट चाहिँ भिआरएमएस निस्किन्छ यानि कि 220 अपन रुट अन्डर 2 गर। अब त्यसपछि तिमीलाई आइआरएमएस पनि चाहियो। अब आइआरएमएसको लागि हेर त भिआरएमएस आयो भने आइआरएमएसको चाहिँ फर्मुला लगाऊ यहाँबाट। आइआरएमएस बराबर तिमीलाई के भइहाल्छ हेर त यहाँबाट हेर त आइआरएमएसको चाहिँ फर्मुला के भइहाल्छ तिमीलाई, आइआरएमएसको तिमीलाई भिआरएमएस अपन के भन्छ तिमीलाई इम्पिडेन्स, इम्पिडेन्सको सिएल। अब तिमीलाई यसको अर्को फर्मुला तिमीलाई फर्मुला त पऱ्यो यो भी इक्वल टु आइआर भने तिमीलाई आरलाई चाहिँ कसले रिप्रेजेन्ट गरिरहेछ इम्पिडेन्स एलले। त्यो अनुसारले तिमीलाई I equal के भइहाल्छ, I equal to IRMS equal के भन्छ तिमीलाई भी अपन के भइहाल्छ आर यानि कि एल। त्यही अब यहाँबाट भिआरएमएस हामीले कति निकाल्यो हेर त भिआरएमएस 220 रुट अन्डर 2, 220 रुट अन्डर 2 अपन के गर एकछिन, ए सरी यहाँ अलिकति मिस्टेक लेख्यो, 220 अपन रुट अन्डर 2 छ इन्टु के गर। अब तलतिर इम्पिडेन्स हामीले कति दिएछ हेर त 110 ओमेगा, 110 ओमेगा, 110। यहाँबाट चाहिँ काट त 2 भइहाल्यो, अनि यहाँ काट फेरि चाहिँ 2बाट रुट अन्डर 2, यानि कि I equal कति आयो रुट अन्डर 2। अब I equal root under 2 आयो भने तिमीले यहाँबाट हेर त आइआरएमएस पनि आयो, आइआरएमएस पनि आयो हेर त यहाँ तलतिर आइआरएमएस पनि आयो, आइआरएमएस पनि आयो, अनि भिआरएमएस पनि आयो, भिआरएमएस। अनि हामीलाई चाहिँ यो फाइ दिएको छ 60 डिग्री, मजाले चाहिँ यहाँ फर्मुला चाहिँ यहाँ पुट गर 220 रुट अन्डर 2 इन्टु के र एकछिन ल यहाँ चाहिँ into root under के र 2 गर अनि कस 60 गर। यहाँ तिमी काटकुट गर, काटकुट गर्दाखेरि तिमीलाई के हुन्छ यो कटेर जान्छ, यो कटेर जान्छ। अनि यहाँ चाहिँ यसको कस 60को 1/2 हाफ भइहाल्यो। अनि यहाँबाट पी एभरेज कति आयो तिमीलाई 110 ओमेगा आयो, सरी 110 what आयो। अनि हामी यसको करेक्ट एन्सर के छ option number B 110 watt यसको करेक्ट एन्सर हो। अब सिम्पल चाहिँ क्वेसन नम्बर 21 मा हेर त यहाँ चाहिँ के छ अलिकति मिस्टेक छ हेर त inductance is divided by resistance will have the unit. यदि इन्डक्ट्यान्सलाई के गर्यो रेजिस्ट्यान्सले चाहिँ डिभाइड गर्यो भने तिमीलाई चाहिँ त्यसको युनिट के हुन्छ। तिमीलाई यहाँ चाहिँ तिनवटा मैले चाहिँ इन्डक्ट्यान्स, रेजिस्ट्यान्स अनि क्यापेसिट्यान्सको चाहिँ तिनवटा युनिट छ, डाइमेन्सन छ। अनि हामीलाई के के भन्छ इन्डक्ट्यान्स अपन के छ रेजिस्ट्यान्स, इन्डक्ट्यान्सलाई के गर्ने इन्डक्ट्यान्सलाई चाहिँ डिभाइड गर्ने। अब यहाँबाट हेर तिमीलाई यसलाई डिभाइड गर्दा M1 M1 cancel भयो, L2 L2 cancel भयो, A -2 यहाँ पनि माइनस हुन्छ, त्यो चाहिँ रङ लेखेको छ, यहाँ पनि माइनस हुन्छ, यो पनि के हुन्छ कट जान्छ। यहाँबाट हेर तिमीलाई बच्यो के T minus 2 upon T minus 2 upon के हुन्छ एकछिन है, यहाँबाट हेर त T minus 2 upon T minus 3 गरेर यहाँबाट तिमीलाई टी आउँछ, यानि कि यसको एन्सर के हुन्छ तिमीलाई सेकेन्ड हुन्छ, यानि कि यसको युनिट के हुन्छ टाइम दिन्छ, यानि कि चाहिँ अप्सन नम्बर डी टाइम दिन्छ, यानि कि पर सेकेन्ड होइन सेकेन्ड हुन्छ यसको एन्सर के हुन्छ सेकेन्ड। ओके अप्सन नम्बर चाहिँ डी के हो यसको करेक्ट एन्सर हो। ल अर्को हेर्दा अब यहाँ के भन्छ 50 ग्रामको आइसलाई चाहिँ के गर्यो 0 डिग्री सेल्सियसमा चाहिँ हालेछ, 50 ग्राम आइसलाई के गर्यो 0 डिग्री सेल्सियसमा छ, त्यसलाई के गर्यो 50 ग्राम चाहिँ वाटरसँग, 50 ग्राम वाटर जुन चाहिँ के छ 80 डिग्री सेल्सियसमा छ, 80 डिग्री सेल्सियसमा छ, त्यसलाई के गर्यो मिक्स गर्यो भने तिमीलाई फाइनल टेम्परेचर कति हुन्छ। अब यसको लागि हेर त पहिला चाहिँ आइसको कुरा बुझ, आइसमा तिमीले चाहिँ हिट निकाल त क्यु इक्वल टु यहाँ चाहिँ फर्मुला छ हेर त, यहाँ क्यु इक्वल टु छ, क्यु इक्वल टु के हाल्छ तिमीलाई Q equal to MI LI, अब एमआई हेर त, एमआई मास तिमीलाई मास अफ आइस यानि कि 50, यहाँ हामी ग्राम छ भने ग्राममा नै राखौँ। अनि अब यसलाई पनि तिमीलाई लेटेन्ट हिट, लेटेन्ट हिट भने तिमीलाई कति छ यहाँ लेटेन्ट हिट आइसको 80 हुन्छ, 80, यो याद राख्नुपर्ने कुरा हो। 80 क्यालोरी हुन्छ। यहाँ तिमी मल्टिप्लाई गर्दा कति आउँछ, 8 पन्चे 40, 4000 आयो। 4000 क्यालोरी के हुन्छ, के आयो के को लागि, आइसको लागि। अब तिमी वाटरको लागि हेर, वाटरको लागि तिमीलाई Q equal to Q2 गर यसलाई, Q2 equal to तिमीलाई MS d theta, MS d theta. अब डी थिटा हेर्दा तिमीलाई कति छ, 100 डिग्री 80 डिग्री सेल्सियस, अनि पुग्नु छ कति, 0 डिग्री सेल्सियस। यहाँ दुवैको चाहिँ कति भइहाल्यो, 80 माइनस 0 गरेर यानि कि 80 भइहाल्यो। डी थिटा हाम्रो के छ, 80 छ। मास कति दियो छ, मास पनि 50 छ। यस हाम्रो अब यस हेर्छु भने यस तिमीलाई चाहिँ यहाँ के छ क्यालोरीमा छ भने क्यालोरीमा के हुन्छ, 1 calorie, 1 calorie per gram हुन्छ। यस यानि कि हाम्रो यस के भयो, 1 भयो। डी थिटा कति भयो हामीलाई, 80 भयो। यहाँ पनि हेर त 8 पन्चे 40, 4000 आयो। यानि कि दुवै के छ, दुवै के हुन्छ हाम्रो सेम छ, दुवै के छ हेर त, दुवै के छ सेम छ, 4000 अनि 4000। यानि कि हाम्रो फाइनल टेम्परेचर कति हुनुपर्ने हो, 0 degree Celsius. Option number C हेर त करेक्ट एन्सर हो। 0 डिग्री सेल्सियसमा के हुन्छ, दुवै चाहिँ इक्विलिब्रियममा जान्छ, यानि कि यसको एन्सर के हुन्छ, 0 डिग्री सेल्सियस। ल अर्को क्वेसन हेर त, अर्को क्वेसन हेर त, क्वेसन नम्बर 23। यो चाहिँ अलिकति मिस्टेक क्वेसन छ, यसलाई स्किप गरौँ। ल हेर त यहाँ के छ, पोलिनेसन इन the gymnosperm. जिम्नोस्पर्ममा चाहिँ कसरी पोलिनेसन हुन्छ हेर त। अब यहाँ चाहिँ फर्स्ट के छ, अब जिम्नोस्पर्मको तिमीलाई थाहा नै छ, काइकस पिनस भन्छौँ, काइकस पाइनस, यिनीहरू के छ यसको इक्जाम्पलहरू छ। यसमा चाहिँ पोलिनेसनको कुरा गर्छु भने तिमीलाई हेर के हुन्छ, यसमा विन्डबाट चाहिँ पोलिनेसन हुन्छ। तिमीलाई पढेको होला क्लास 11मा पनि काइकस अनि पाइनसको के हुन्छ, विन्ड पोलिनेसन हुन्छ। अब तिमीलाई हेर त यहाँ के के छ, ओर्निथोफिली, मेल्कोफिली, जुफिली, एनिमोफिली। यसको चाहिँ कुरा बुझ अलिकति। ओर्निथोफिलीको चाहिँ मतलब के हुन्छ पहिला, ओर्निथोफिली तिमीलाई के छ, बर्ड, यानि कि थ्रु बर्ड, थ्रु बर्ड। मेल्कोफिलीमा जान्छ भने मेल्कोफिली तिमीलाई के को लागि भएन, मेल्को तिमीलाई के छ, मेल्को केसँग रिलेटेड छ, मोलुस्कासँग। मेल्कोलोजी के छ, मोलुस्कासँग, यानि कि बाई स्नेल एन्ड स्लग्स। अब जुफिली, जुफिलीमा तिमीलाई के छ, एनिमल। जू भने जुलोजी भनेको के छ, एनिमल, बाई एनिमल। अनि एनिमोफिलीमा तिमीलाई के छ, by wind and air, by wind and air. यानि कि यसको एन्सर के हुनुपर्ने हो, पोलिनेसन काइकस हेर, काइकस अनि पाइनसमा के हुन्छ, विन्ड थ्रु हुन्छ। के हुन्छ, विन्ड थ्रु। अब विन्ड थ्रु कुनबाट भयो, एनिमोफिलीबाट। ओर्निथोफिलीबाट के भयो, बर्डबाट। मेल्कोफिलीमा तिमीलाई स्नेल एन्ड स्लगबाट, जुफिलीमा तिमीलाई एनिमलबाट। यानि कि यसको एन्सर के हुनुपर्ने हो, Option number D anemophily. Okay, जिम्नोस्पर्ममा कसरी हुन्छ, एनिमोफिली बाई the wind, विन्डबाट के हुन्छ, पोलिनेसन हुने काम गर्छ। ल अब अर्को हेर त, क्वेसन नम्बर चाहिँ 25मा, which is not product of root, कुन चाहिँ रुटको प्रोडक्ट होइन? सुगर बिट अभियसली हो, क्यारट अभियसली हो, रेडिस अभियसली हो, पोट्याटो होइन, किनकि पोट्याटो के छ, स्टिम मोडिफाइड हो, स्टिम मोडिफाइड रुट हो, बुझ्यौ, स्टिम मोडिफाइड रुट हो। यानि कि हाम्रो यसको एन्सर के हुन्छ, अप्सन नम्बर डी पोट्याटो हुन्छ। ओके, यो क्वेसनहरू चाहिँ बायोलोजी क्वेसनमा चाहिँ बढी टाइम नदिउँ, अनि बायोलोजी क्वेसनहरू चाहिँ अलिकति याद गर्नु पर्ने हो। हेर्दा हामीले के छ, oxidation number in the Mn of Mn in KMnO4। KMnO4मा चाहिँ कुन हुन्छ ल हेर त। अब KMnO4को पहिला यहाँ निकाल, KMnO4मा तिमीलाई पोट्यासियम के हाल्यो, 1 भइहाल्यो, यहाँबाट चाहिँ एक्स हालेर निकाल त। अनि O4को हेर त, O4 यानि कि चारवटा छ, -2 इन्टु 4 गर, यहाँबाट -8 आयो। अब यहाँ तिमी गर त कति आयो, एक्स इक्वल टु +7 आयो, यानि कि अक्सिडेसन नम्बर कति भयो, +7 भयो। यसको एन्सरमा चाहिँ +7 हुन्छ ए नम्बर। तर यदि हामीले चाहिँ K2MnO4को सोध्यो भने K2MnO4 सोध्यो भने तिमीलाई के गर्ने, K2मा पनि त्यहाँ गर्ने +2 हाल, +2 हालेर गरेर यहाँबाट कति आउँछ, 6 आउँछ। यहाँ कति भयो अक्सिडेसन नम्बर +6 भयो। सिमिलरली MnO2मा हाल, MnO2मा हेर्छौ भने तिमीलाई कति आउँछ, +4 आउँछ। X minus 4 equal to 0 यानि कि +4। अक्सिडेसन नम्बर कति आयो, 4 आयो। Mn2O3मा हेर त, Mn2मा हेर त 2x minus 3, 2x minus 3 into 2, यहाँबाट गर्दा तिमीलाई के छ, 2x minus 6 गर, यहाँबाट एक्स इक्वल आउँछ +3, एक्स इक्वल भयो +3 भयो। अब तिमीलाई म्याग्निजको एमएनको हेर्दा तिमीलाई चाहिँ यही चारवटा कम्पाउन्डमा चार किसिमको अक्सिडेसन नम्बर भयो। अब त्यसैले तिमीलाई यो क्वेसनहरू के हुन्छ, तिमीलाई अलिकति डिफिकल्ट टाइपले चाहिँ सोधिदिन्छ। कहिले तिमीलाई सिआरको सोध्छ, कहिले चाहिँ तिमीलाई एमएनको सोधिदिन्छ। ओके ल, अब अर्को क्वेसन हेर त, क्वेसन नम्बर 27मा when SO2 is passed through acidified KMnO4 solution, के गर्यो, SO2लाई के गर्यो, SO2लाई के गर्यो, एसिडिफाइड KMnO4सँग के गर्यो, पास गर्यो भने त्यहाँ के हुन्छ, KMnO4 reduce हुन्छ, SO2 चाहिँ रिड्युस हुन्छ, KMnO4 चाहिँ सल्युसन के हुन्छ, टर्न ग्रिन हुन्छ, कि KMnO4 के हुन्छ, अक्सिडाइज हुन्छ। के हुन्छ यसको आन्सर, KMnO4 के हुन्छ, रिड्युस हुन्छ। तिमीले यहाँ चाहिँ हेर्न सक्छौ KMnO4 यो रिएक्सन छ तिमीलाई, KMnO4 सुरुमा के हुन्छ, एसिडिफाइड चाहिँ KMnO4 यानि कि H2SO4 मिलाएको हुन्छ। त्यहाँबाट तिमीलाई के हुन्छ, K2SO4 MnSO4 3H2O plus 5O2, 5O दिन्छ नेसेन्ट अक्सिजन। अनि त्यो अक्सिजनले के गर्छ, तिमीलाई SO2सँग रियाक्सन गर्छ, SO2सँग, अनि त्यहाँबाट चाहिँ SO3 बनाउँछ। अब त्यो चाहिँ ब्यालेन्स गरेर यहाँ काटेछ, अनि फाइनल इक्वेसन चाहिँ यो छ। अनि यो क्वेसन तिमी हेर्न सक्छौ KMnO4 के भएछ, तिमीलाई रिड्युस भएछ, बुझ्यौ? यानि कि यसको एन्सर के हुन्छ, option number A, KMnO4 is reduced. Okay ल, अर्को क्वेसन हेर त, starch is a polymer of, मैले अघि नै भन्थेँ, माथि एउटा क्वेसन आएको थियो फर्मेन्टेसन अफ अल्कोहलमा, त्यहाँ पनि मैले भन्थेँ सुगरको बारेमा त्यहाँ भन्थेँ। यहाँ के छ, स्टार्च छ। स्टार्च चाहिँ के को पोलिमर हो, ग्लुकोजको मात्र कि ग्लुकोज एन्ड फ्रुक्टोजको, कि फ्रुक्टोजको मात्र, कि फ्रुक्टोज एन्ड मेल्टोजको? यसको एन्सर के हुन्छ, हेर तिमी यहाँ स्ट्रक्चर हेर्न सक्छौ, यो चाहिँ स्टार्चको यहाँ स्ट्रक्चर छ। यहाँ त दुईवटा मोलिकुल के को छ, दुईवटा मोलिकुलहरू के को छ, दुईवटा मोलिकुल ग्लुकोजको, यो पनि के छ ग्लुकोजको मोलिकुल, यो पनि के छ ग्लुकोजको मोलिकुल, दुवै के छ ग्लुकोजको मोलिकुल मात्र छ। यानि कि स्टार्च के हुन्छ तिमीलाई ओन्ली ग्लुकोजबाट हुन्छ, ग्लुकोज ओन्ली। यसको एन्सर चाहिँ ए हुन्छ। यदि तिमीलाई चाहिँ ग्लुकोज एन्ड फ्रुक्टोज दुवै सोध्यो, ग्लुकोज एन्ड फ्रुक्टोज दुवै आएछ भने तिमीलाई के हुन्छ, सुगर हुन्छ। सुगर के हुन्छ तिमीलाई ग्लुकोज एन्ड फ्रुक्टोजको बोथको के हुन्छ, मिक्सचर हुन्छ। अब सुगरबाट मैले अघि नै भन्थेँ, सुगरबाट के गर, सुगरबाट तिमीले चाहिँ इन्भर्टेज हाल्यो भने तिमीलाई के हुन्छ, तिमीलाई ग्लुकोज प्लस के हुन्छ, फ्रुक्टोज बन्छ। ओके ल, अब अर्को क्वेसनमा जाऊ त, क्वेसन नम्बर 29मा cross done to study a single character between two hybrid. दुईवटा हाइब्रिड छ, दुईवटा हाइब्रिडको अब चाहिँ क्रस सिङ्गल क्यारेक्टर हेर्नुको लागि के गर्छौँ हामी, कुन क्रस गर्छौँ, अभियसली गर्छौँ मोनोहाइब्रिड क्रस गर्छौँ। अब यहाँ हेर त, मोनोहाइब्रिड क्रस किन भन्छु, अब हेर यो चाहिँ जुन सुरुमा यहाँसम्म चाहिँ F1 जेनेरेसनबाट हेर, यो चाहिँ पेरेन्टल गेम एउटा चाहिँ टल छ अनि एउटा के छ ड्वार्फ छ। यहाँबाट दुवै के हो मिक्सिङ भएर आयो, टिटी टिटी भनेर चाहिँ क्यापिटल टी अनि स्मल टी भनेर दुईवटा दुवै के छ सेम छ। अब यहाँबाट के गर्छ तिमी चाहिँ सेल्फिङ गर्छौ F2 जेनेरेसनमा, F1 जेनेरेसनमा सेल्फिङ गर्छौ भने तिमीलाई F2मा के हुन्छ तिनवटा टल अनि एउटा के हुन्छ ड्वार्फ आउँछ। यही तिमीलाई के हो मोनोहाइब्रिड क्रस हो, बुझ्यौ? यो तिमीलाई के मोनोहाइब्रिड क्रस। अनि तिमीलाई यहाँ चाहिँ क्यारेक्टर हेर्नु छ भने क्यारेक्टरलाई हेर्दा तिमीलाई चाहिँ टल अनि ड्वार्फको क्यारेक्टर तिमीलाई यहाँबाट चाहिँ डिनोट भएछ, अनि के छ त्यो मोनोहाइब्रिड क्रसबाट हामी चाहिँ क्यारेक्टर चाहिँ डिटरमाइन गर्न सक्छौँ। एन्सर के हुन्छ हामीलाई option number A monohybrid cross. ल अर्को लास्ट क्वेसन हेर्दा अब, which of the following cannot be catalyst of electrophilic substitution of arene? Electrophilic substitution of एरिनमा चाहिँ कुन चाहिँ क्याटालिस्ट होइन? अब तिमीले चाहिँ पढेको होला केमिस्ट्रीमा, एरिन्सको एरिन्सको जहिले पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा जहिले पनि क्याटलिस्ट के को रूपमा हुन्छ? के को रूपमा हुन्छ? हेलोजन कम्पाउन्डको रूपमा। अब हेर तिमीलाई चाहिँ यो क्याटलिस्ट के रूपमा हुन्छ? हेलोजन कम्पाउन्डको रूपमा। अब अप्सन नम्बर एमा हेर त एफइसिएल थ्री, यसमा हेलोजन कम्पाउन्ड छ कि छैन? अभियसली छ, क्लोरिन। सिमिलरली हेर त एफइबिआर थ्री, यसमा पनि के छ? ब्रोमिन के छ? हेलोजन छ। अप्सन नम्बर डीमा हेर त एएलसिएल थ्री, यसमा पनि के छ? हेलोजन छ। भने हाम्रो कुनमा चाहिँ हेलोजन छैन? अप्सन नम्बर सीमा, एमोनियामा। यानि कि हाम्रो चाहिँ कुन चाहिँ क्याटलिस्टको रूपमा चाहिँ युज हुँदैन? क्यानट युज एज the catalyst कुन छ? एमोनिया। अप्सन नम्बर सी के यसको करेक्ट एन्सर हो। ओके, यहाँ चाहिँ त्यही यहाँ एक्सप्लेनेसन दिएछ। ओके, अब आजको लागि यति नै, हामी भेट्नेछौँ अब नेक्स्ट लेक्चरमा। अनि तिमीहरूलाई चाहिँ टेस्ट सिरिज चाहिँ कसैले बाई गर्नु छ, किन्नु छ भने यो नम्बर छ 9827728726मा तिमीहरू वाट्सएप गर। तिमीहरूलाई चाहिँ टेस्ट सिरिज सीको इक्जामसम्म मात्र चाहिँ चार सय निनानब्बेमा हाम्रो चाहिँ डेली मक टेस्ट हुन्छ, त्यही भित्रमा चाहिँ daily mock test past year question सबै यही भित्रमा परिहाल्छ, चार सय निनानब्बे मात्र लाग्छ। सो तिमीहरू चाहिँ विथआउट टाइम वेस्ट गरिकन तल चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यो डिस्क्रिप्सन लिङ्कबाट मजाले चाहिँ बाई गर्न सक्छौ।